इतिहास रच्नबाट चुक्यो नेपाल। नेपालले बुधबार फाइनलमा भारतसँग हार बेहोर्दै घरेलु मैदानमा सम्पन्न काभा महिला भलिबल नेसन्स लिगको उपाधि जित्ने अवसर गुमाएको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा नेपाल भारतसँग 3-2 को सेटमा पराजित भएको हो। यससँगै नेपालले सन् 2019मा घरेलु मैदानमा नै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदको फाइनलमा बेहोरेको हारको बदला लिने अवसर पनि गुमाएको छ। नेपाल भारतसँग 25-23, 14-25, 25-22, 21-25 र 15-5ले पराजित भएको हो। दुई पटक सेटको अग्रता जोगाउन नसक्दा दबावमा परेको नेपालले खेल नै गुमायो। यद्यपि पहिलो सेट नेपालले नाटकीय ढङ्गले आफ्नो जित हात पारेको थियो। यो सेटमा 23-20ले पछि परेको थियो, तर लगातार अङ्क बटुल्दै नेपालले यो सेट आफ्नो बनाउन सफल भयो। दोस्रो सेटमा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। खराब रिसिभ, डिफेन्स र असफल स्पाइकसँगै यो सेटमा भारत एकपक्षीय रूपमा हावी भयो। यो सेट भारतले सहजै फराकिलो अन्तरले आफ्नो पक्षमा पार्दै 1-1 को बराबरीमा ल्यायो। तेस्रो सेटमा नेपालले दबदबा बनाइरहेको थियो। नेपालले 18-14 को अग्रता लिँदै दबाब बनायो। सेटमा पछि परेपछि भारतले चुनौती लियो। बिरामी रहेकी नियमित कप्तान तथा सेटर जिनी केएसलाई फर्कायो, तर उनले स्पाइकरलाई राम्रो बल सेट गरेपछि नेपाल दबावमा पर्यो। निकै प्रतिस्पर्धा बावजुद नेपालले यो सेट 25-22ले जित्यो। चौथो सेटमा भने सुरुदेखि नै भारतले आफ्नो दबदबा बनायो। नेपालले एकपटक सेटमा फर्कन सङ्घर्ष गर्यो। घरेलु टोली लगातार 3-4 अङ्कले पछि पर्यो, तर भारत अन्तत 25-21ले यो सेट आफ्नो बनाउँदै खेलमा फर्कन सफल भयो। खेल पाँचौं तथा निर्णायक सेटतर्फ धकेलियो, तर निर्णायक सेटमा नेपालले खराब प्रदर्शन गर्यो र भारतले 15-5ले सहजै आफ्नो बनायो। यो खेलसँगै नेपालले भारतलाई जितेर इतिहास रच्ने अवसर पनि गुमाएको छ। धेरै दर्शकहरूको साथ र सहयोगमा खेलेको नेपालले अन्तत हारपछि दर्शकलाई स्तब्ध बनाएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।